Hello guys, welcome back to my channel and another new vlog. र अहिले म गाउँघरमा छु र गाउँमा छु र गाउँको भ्लग बनाउँदैछु र आज 25 को फर्स्ट भ्लग बनाउँदैछु। र गुन्द्री गाउँघरमा कसरी बुनिन्छ, परालबाट गुन्द्री बुन्ने सबै कुराहरू म देखाउनेछु, कसरी बुनिन्छ सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनु होला है त। र तपाईँले ट्रेडिसनल तरिकाले गुन्द्रीहरू कसरी बुनिन्छ भन्ने कुराहरू अहिले हेर्न सक्नुहुन्छ। गुन्द्री बुन्ने काम आज हुँदैछ। यहाँ यसरी बनाउनु पर्छ सुरुमा। सबै रेडी भइसकेको छ। आज दुईटा गुन्द्री बुन्दै हुनुहुन्छ। यसरी रेडी भइसकेको छ। यस्तो छ। यो काठलाई के भन्छ हो? यहाँबाट भित्र हतास। यसरी यहाँ बुन्नुपर्छ। तनक्क तन्काउनुपर्छ। यहाँ तन्काउँदै हुनुहुन्छ, तन्किसकेको छ। अब यहाँ सुरु हुँदैछ। ल, अब सुरु भइसकेको छ गुन्द्री बुन्ने काम। यो चाहिँ कलरफुल बनाउने यसरी दुवैपट्टि छ। जस्तो कलरको चाहियो त्यस्तै बनाउन सकिन्छ। मिक्स कलर पनि बनाउन सक्यो र यसले अलिक बलियो पनि बनाउँछ। गुन्द्री बुन्ने स्टाइल जाडोमा एकदम राम्रो हो, तातो।
सकिसकेको छ गुन्द्री बुन्न। यति लामो। सकिसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यही डोरीले फिनिसिङ गर्नुपर्छ। एक साइड सक्यो। ल, अब काट्न सक्यो। ले, दामी देखाएको छ अहिले। चट्ट देखिसक्यो अब हेर्नु गुन्द्री। म हरेक एङ्गलबाट देखाउँछु अब। दामी देखेको छ, हेर्न सक्नुहुन्छ। सर र र र र र। यहाँ कस्तो दामी तरिकाले कलरफुल पनि भएको छ। सक्यो। अब फिनिसिङ गर्न बाँकी छ। यहाँ चाहिँ यो निकालेर यसले फेरि बुन्नुपर्नेछ र बुनेको म एकछिनमा देखाउँछु। चट्ट देखाएको छ हेर्नु। यसरी बुन्नुपर्छ। रेडी भइसकेको छ, अब सक्यो यो बुन्न पनि। मजाको भएको छ अहिले। अहिले सुकाउनुपर्छ। ल, गुन्द्री बुन्न सकेको छ। यसो गुन्द्रीको कुरा गर्दा चाहिँ गुन्द्री एकदम राम्रो छ र यसको धेरै फाइदाहरू पनि छ हेल्थको लागि। अनि जुन आर्टिफिसियल कुराहरूभन्दा यो नेचुरल कुराहरू चाहिँ एकदम राम्रो छ। त्यसैले यो स्वास्थ्यको लागि पनि धेरै राम्रो हो र गर्मी टाइममा पनि ठिक छ, जाडोमा पनि अब तातो दिन्छ र त्यसैले यो एकदम राम्रो छ र अहिलेको समयमा सबैले यसलाई युज गर्नुपर्छ भन्ने मेरो धारणा हो। र यति भन्दै मेरो भिडियोलाई म यही अन्त गर्न चाहन्छु र सबैले भिडियोलाई हेरेर साथ दिनुहोला। हस् त, thank you.